प्रदेश विशेषमा आज हामीसँग हुनेछन् सुदूरपश्चिम प्रदेशसभामा प्रतिपक्षीको अवरोध, कर्णालीमा अधिवेशन अन्त्य गर्ने निर्णय गरेर संशोधन विधेयक टेबल। सिराहाको मिर्चैयाका अवैध अस्पताल र होटलहरूमा मधेसका मुख्यमन्त्रीको अनुगमन, नियामक निकायको भूमिकामाथि प्रश्न। शरीरमा स्टिल र रड निकाल्न नसकेकाहरूको लागि पाँचथरको फिदिममा शिविर, 1400 जनामा हाड जोड्नेको समस्या पहिचान। र धादिङमा रैथाने खाना महोत्सवका नाममा बेथिति, महोत्सव स्थलमा न त कृषिउपज न त खानाका परिकार। नमस्कार, म रूपा खड्का। यी थिए प्रदेश विशेषका आजका हेडलाइन्स। यसबाहेक धरानमा गोधुली रनिङ कप प्रतियोगिताको रौनक लगायतका समाचार हामीसँग रहनेछन्। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष, presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। रिपोर्टिङका क्रममा हत्या गरिएका पत्रकार सुरेश रजक र सञ्चार माध्यममा गरिएको आक्रमणको भर्त्सना गर्दै आइतबार देशभर पत्रकारले कालो पट्टी बाँधेर काम गरेका छन्। पत्रकार महासंघ मोरङको प्राङ्गणमा भेला भएका पत्रकारहरूले कालो पट्टी बाँधेर रजक र विभिन्न सञ्चार माध्यममा गरिएको आक्रमणको भर्त्सना गरे। बाजुरामा विरोध सभा सहित हातमा कालो पट्टी बाँधेर पत्रकारहरू नियमित काम गरेका छन्। त्यस्तै रामेछापमा पनि पत्रकार हत्या र सञ्चार गृहमाथिको आक्रमणको विरोधमा पत्रकारहरू कालोपट्टि बाँधेर कार्यस्थलमा खटिए। जाजरकोटमा भएको विरोध सभामा विभिन्न पेसागत सामाजिक संघ संगठनले ऐक्यबद्धता जनाएका छन्। शुक्रबारको राजावादीको प्रदर्शनका क्रममा समाचार संकलनका लागि भिडियो खिचिरहेको बेला प्रदर्शनकारीहरूले आगजनी गर्दा एभी न्युज टेलिभिजनका पत्रकार सुरेश रजकको मृत्यु भएको थियो। मौसम परिवर्तनसँगै ताप्लेजुङमा आँखा पाक्ने समस्या देखिन थालेको छ। नेत्रज्योति संघको आँखा उपचार केन्द्रका अनुसार दैनिक 50 जनासम्म आँखा जचाउन पुग्ने गरेका छन्। यो सदरमुकाम फुङलिङको तथ्याङ्क हो। गाउँमा पनि यस्तो समस्या बढिरहेको उपचार केन्द्रले जनाएको छ। स्वास्थ्य संस्थाहरूमा यो समयमा लगाउने झोल औषधि र मलहम दिने गरिएको छ। उपचारको पहुँच नहुँदा सफा पानीले आँखा बारम्बार सफा गर्नुपर्ने सुझाव स्वास्थ्यकर्मीहरूको छ।
पाक्ने भन्दा फेरि एउटा चाहिँ एलर्जी टाइपकोलाई पनि हामी आँखा पाक्ने।
पाँचथरको फालेलुङ गाउँपालिका 4-4 रातेमा वैशाख 1 गते 8औं संस्करणको चौरी पर्यटन महोत्सव आयोजना गरिने भएको छ। महोत्सव समुद्री सतहदेखि 3500 मिटर उचाइमा रहेको फालेलुङ 4-4 रातेमा आयोजना गर्न लागि गाउँपालिका उपाध्यक्ष महेन्द्र हाङ जवेगुले जानकारी दिनुभयो। 8औं संस्करणको चौरी महोत्सवमा यसपटक 600 भन्दा पनि धेरै चौरी र तिनका प्रजातिको प्रदर्शनी, घिउ, छुर्पी, चिज र चौरीका अन्य उत्पादनको स्टल व्यवस्थापनसँगै याक चढी र घोड चढी जस्ता क्रियाकलाप सञ्चालन गरिनेछन्। दोलखा सदरमुकाम चरीकोटमा 10 करोड वज्रगुरु मन्त्र जप तथा विश्व शान्ति पूजाबाट सुरु भएको छ। चरीकोटको भीमेश्वर रङ्गशालामा आइतबारदेखि सुरु विशेष पूजाका लागि देशभरबाट बौद्ध धर्मावलम्बीहरू सहभागी भएका छन्। 10 दिनसम्म चल्ने 10 करोड वज्रगुरु मन्त्र जपले संसारको शान्तिको कामना गरिने आयोजकले जनाएको छ। 2500 भन्दा बढी बौद्ध मार्गी सहभागी मन्त्र जप तथा विश्व शान्ति पूजाको मुख्य गुरु विद्याधर परम्परा अनुसार खेनपो साङ्गे राङज्युङ रिनपोछेले आरम्भ गर्नुभएको थियो। गोर्खा नगरपालिकाले 1,01,000 रुपैयाँ पुरस्कार राशिको मेयर कप फुटबल र उपमेयर कप महिला भलिबल प्रतियोगिता एकैसाथ आयोजना गर्ने भएको छ। यही चैत 21देखि छेवेटार खेल मैदानमा दुवै प्रतियोगिताको आयोजना गर्न लागि आइतबार पत्रकार सम्मेलन गरेर नगरपालिकाले जानकारी दिएको छ। 14वटै वडाका टिम सहभागी रहने मेयर कप फुटबलको यो दोस्रो संस्करण हो। तर पहिलो पटक आयोजना हुन लागेको उपमेयर कप महिला भलिबलमा भने जिल्लाका 11वटै स्थानीय तह र धादिङको नीलकण्ठ नगरपालिकाबाट समेत गरी 12वटा टिमबीच प्रतिस्पर्धा हुँदैछ। हामीसँग बाँकी नै छन् धरानमा गोधुली रनिङ कप प्रतियोगिताको रौनक, रात्रिकालीन फुटबल हेर्न दर्शकको घुइँचो र शरीरमा स्टिल र रड निकाल्न नसकेकाहरूको लागि पाँचथरको फिदिममा शिविर, 1400 जनामा हाड जोड्नेको समस्या पहिचान।
प्रदेश विशेष, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। प्रतिपक्षीको अवरोधका कारण सुदूरपश्चिम प्रदेशसभाको बैठक अनिश्चितकालका लागि स्थगित गरिएको छ। आर्थिक लेनदेन सम्बन्धी अडियो सार्वजनिक भएपछि राजीनामा दिएका वनमन्त्री लक्ष्मण किशोर चौधरीमाथि छानबिन गर्न उच्चस्तरीय समिति बनाउनुपर्ने माग गर्दै प्रतिपक्षी माओवादी, समाजवादी र राप्रपाका प्रदेशसभा सदस्यले अवरोध गरेका हुन्। प्रदेशका पूर्व मुख्यमन्त्री राजेन्द्र सिंह रावल सहितका सांसदले भारतको उत्तराखण्ड पुगेर त्यहाँका मुख्यमन्त्रीसँग छलफल गरेर फर्किएको विषयमा समेत प्रतिपक्षी सांसदले सरकारको धारणा माग गरे। प्रदेशसभा सदस्यले परराष्ट्र मन्त्रालयबाट वैदेशिक भ्रमणका लागि अनुमति लिए नलिएको सदनमा जवाफ दिनुपर्ने प्रतिपक्षी दलको माग छ।
वन मन्त्रीले राजीनामा दिनुभयो र उहाँसँग जोडिएको जो अडियो प्रकरण छ त्यसमा त स्वयं मुख्यमन्त्रीदेखि लिएर दलका नेता हुँदै पार्टीका नेताहरूसम्म मुछिएको विषय छ। यो विषयलाई हामीले संसदीय छानबिन नगरिकन सरकारसँग जोडिएको विषयमा उहाँहरूले छानबिन गरेर त हुँदैन यसलाई। अब।
हामीले यति प्रतिपक्षले कुरा उठाएका छौँ। एउटा यो जुन यो वनको विद्युतको र मुख्य के अरे मन्त्रीको जुन राज्यमा राजीनामा दिएको छ, यो विषय बाहेक अरू विषयमा हामी सरकारसँग जवाब माग्छौँ र यस विषयमा चाहिँ उच्च स्तरीय छानबिन चाहिँ बनाउनको लागि फेरि पनि माग गर्न चाहन्छौँ।
मुख्यमन्त्री कमलबहादुर शाहले भने प्रतिपक्षी दलहरूले निरन्तर अवरोध गरेर संसदलाई बन्धक बनाउन खोजेको आरोप लगाउनु भएको छ। प्रदेशसभामा उठाइएका कुराहरू जवाफ दिन खोज्दा पनि प्रतिपक्षीले नदिएको उहाँको भनाइ छ।
पार्लियामेन्ट्री सिस्टममा कसैमाथि प्रश्न गरिन्छ भने त्यो मन्त्रीले होस् चाहे मुख्यमन्त्रीले होस् त्यसको जवाफ दिन पाउनुपर्छ, होइन? त्यो प्रक्रिया र त्यो अभ्यासमा पनि नजाने किसिमको जुन मनस्थिति उहाँहरूको देख्यो, त्यस कारणले म के भन्दैछु भने उहाँहरू सदन अवरोध, निरन्तर अवरोध गरिराख्ने र काम कारबाही अगाडि बढ्न नदिने नियतवश उहाँहरू अगाडि बढ्नु भएको छ।
मुख्यमन्त्री शाहले प्रतिपक्षीसँग छलफल गरेर छिट्टै सदन सुचारू गर्ने पनि बताउनु भएको छ। कर्णाली प्रदेश सभामा स्थानीय सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2081लाई संशोधन गर्न बनेको विधेयक टेबल भएको छ। कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कडेलले आइतबार बसेको प्रदेशसभा बैठकमा विधेयक दर्ता टेबल गर्नुभएको हो। गएको असोज 16 गते प्रदेशसभाले सर्वसम्मत पारित गरेको यो विधेयक स्थानीय तहका कर्मचारीहरूले असन्तुष्टि जनाएपछि कार्यान्वयनमा नआउँदै सरकारले संशोधनका लागि प्रदेशसभाले लिएको हो। विधेयक संशोधनका लागि प्रदेशसभामा टेबल भए पनि सोमबारदेखि चालु अधिवेशन हुने भएपछि यो विधेयक पारित हुने सम्भावना छैन। आइतबार नै बसेको कर्णाली प्रदेश सरकारको मन्त्री परिषद बैठकले चालु अधिवेशन सोमबार राति 12 बजेदेखि अन्त्य गर्ने निर्णय गरिसकेको छ। मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंह अहिले अवैध ढंगले सञ्चालित निजी अस्पताल र अखाद्य वस्तु बेच्ने होटलहरूलाई कारवाही गर्ने अभियानमा हुनुहुन्छ। उहाँले शनिबार साँझ मात्रै सिराहाको मिर्चैयामा 13वटा अवैध निजी अस्पताल बन्द गराउनुभयो। एउटा होटलको कारखाना पनि सिल गर्नुभयो। मुख्यमन्त्री सिंहले यसरी अनुगमन गरेर बदमासी गर्नेहरूमाथि कारवाही गरिरहँदा स्थानीय नियामक निकायहरूको भूमिकामाथि भने प्रश्न उठेको छ। नागरिकको ज्यानसँग खेलवाड भइरहँदा उनीहरू कसरी गैर जिम्मेवार बनिरहेका छन् भन्ने कुरा उदाङ्गो भएको छ।
मध्य प्रदेशमा अवैध ढंगले सञ्चालित निजी अस्पतालहरूलाई कारवाही अभियान चलाएका मुख्यमन्त्री सतीश कुमार सिंह शनिबार साँझ अचानक सिरहाको मिर्चे आइपुग्नुभयो। उहाँ आए लगतै यहाँका अस्पतालहरूमा सञ्चालक तथा चिकित्सक कर्मचारीको भागाभाग नै मच्यो। मुख्यमन्त्री सिंहले मिर्चियाका 14वटा अस्पतालमा छड्के अनुगमन गर्दा 13वटा बन्द गराउनु भएको छ। Siddhakamana hospital, Vishnu polyclinic, Bal Sansar health care, Bal Kalyan health care, Summit Mount hospital, SJK polyclinic, Mangalam health care centre, Shanti health care centre, Shriram oral and dental clinic, Rekha nursing home, Mithila आँखा उपचार केन्द्र, लक्ष्मी हेल्थ केयर र लाइफलाइन क्लिनिक बन्द गराइएको हो। सिद्धाकामना अस्पतालका दुईजना कर्मचारी पक्राउ समेत परेका छन्। यस्तै मापदण्ड विपरीत सञ्चालित मनकामना मिड इस्टर्न अस्पताललाई 15 दिनभित्र मापदण्डको दायरामा आउन पत्र काटिएको छ। अधिकांश अस्पताल दर्ता नै नरहेको, कतिपय नवीकरण नभएर पनि चल्दै आएको तथा अदक्ष जनशक्ति उपचारमा खटाएर सर्वसाधारणको ज्यानसँग खेलबाड गरिँदै आएको पाइएको छ।
पहिले मापदण्ड करे पड़लै, एना लापरवाही करके अस्पताल चलाना नहि मिली। ताहि दुआरे एकरा हिनका सबके पेशेंटके एतऽ शटर बंद करके भागि जेतै, पेशेंटके एतऽ रहतै, ऊपरमे ढोकिके पेशेंटके भागि जेतै।
शटर बंद करके एतऽ देखियौ तऽ एतऽ ई कचराके देखियौ तऽ ई ठाम पेशेंट ठीक हेतै कि कथी हेतै? ई अहाँ सब जे छै से इलाज करै लए बैठल छी कि पब्लिकके मारैके लेल बैठल छी? अस्पताल अहाँ संचालन करबै तऽ डॉक्टर 24 घंटा रही पड़लै ने।
मुख्यमन्त्री सिंहले मिर्चैया स्थित कटारी चौकमा सञ्चालित मुंगेरिया स्वीट्स एन्ड चाट हाउसको भान्सामा पनि अनुगमन गर्नुभयो, जहाँ खानेकुरा बनाउँदा अखाद्य तथा कुहिएका वस्तु प्रयोग गरिएको र जथाभावी फोहोर मैला देखिएपछि भान्सा नै सिल गरिएको छ। आइतबार घरेलु तथा साना उद्योग कार्यालय लाहानको टोली यो कारखानाबाट नमुना सङ्कलन गरेर लगेको छ। यसका सञ्चालकलाई कारबाहीको दायरामा ल्याउन प्रक्रिया अघि बढाइएको छ।
मान्य मुख्यमन्त्रीज्यू आएर यहाँ अनुगमन गरेर सिल लगाएर जानुभएको छ र हामी पनि उहाँकै निर्देशनअनुसार आएका हौँ र हामीले हेऱ्यौँ र हेरिसकेपछि यहाँ अब गुण नियन्त्रण कार्यालयबाट हाम्रो चाहिँ सर हुनुहुन्छ, उहाँले त्यो विषयमा धेरै कुराहरू भन्नुहुन्छ, तर मुख्यतया उहाँले स्याम्पल लाने कुरा अघि नै गरिसक्नु भएको छ। त्यतिन्जेलसम्म यो विषयवस्तुहरूलाई उहाँहरूले एज it is जस्तो अवस्थामा छ त्यस्तै अवस्थामा राखेर अगाडि बढाउनुहुनेछ।
सिरहामा सञ्चालित धेरै अस्पताल अवैध छन्। अधिकांश होटलले अखाद्य खानेकुरा खुवाउँदै नागरिकको ज्यानसँग खेलवाड गर्दै आएका छन्। मुख्यमन्त्री सिंहको अनुगमनले जिल्लाका नियामक सरकारी निकायहरूको भूमिकामाथि नै प्रश्न खडा गरिदिएको छ। मुख्यमन्त्रीले बदमासी भएको देख्ने तर यहाँका जिम्मेवार निकायहरूले चाहिँ नदेख्ने प्रवृत्तिका कारण निमुखा नागरिकको ज्यानसँग अस्पतालदेखि होटलसम्म कुन हदसम्मको खेलवाड हुँदै आएको छ भन्ने कुरा यसले प्रस्ट्याउँछ। कान्तिपुर समाचारका लागि विनय आजाद, सिरहा।
शरीरमा स्टिल रड र काँटी बोकेर हिँड्ने रहर कसलाई हुन्छ र? तर दुर्घटनामा परिसकेपछि शरीरका अङ्ग यथास्थितिमा फर्काउन राखिएका स्टिल र रड आर्थिक अभावका कारण निकाल्न नसक्दा झन पीडित भएर बसेका नागरिकको सुविधाका लागि पाँचथरको फिदिममा शिविरको आयोजना गरियो। 100 जनाको शरीरबाट स्टिल रड झिक्ने र राख्ने सँगै 1400 जनाको हाड जोर्नी सम्बन्धी समस्या पहिचान गरिएको छ।
फिदिम बजारमा सामान्य ज्याला मजबुरी गर्दै आउनुभएका नसिम मियाले दुईवटै नली खुट्टामा स्टिल रड बोकेर 3.5 वर्षसम्म कष्टकर जीवन बिताउनुभयो। दुर्घटनापछि राखिएका स्टिल रड आर्थिक अभावका कारण झिक्न नसक्दा शरीरभित्रै बोकेर हिँडिरहनुभएका उहाँले 3.5 वर्षपछि बल्ल जिल्ला अस्पताल पाँचथरमा आयोजित निशुल्क शिविरमा गएर किला काँटी झिक्नुभयो। आर्थिक अवस्था कमजोर भएकै कारण शरीरमा राखिएको स्टिल रड झिक्न नसक्दा 4 वर्षदेखि पीडामा रहनुभएकी फिदिम 6 शिवाकी माया मगरले पनि यही शिविरबाट निशुल्क सेवा पाउनुभयो।
एकजना कमाउनु छु, 7 जना 8 जना खानु छ, के गर्नु?
कति कति वर्ष चाहिँ भयो त हजुरको?
3.5 वर्ष 4 लाग्न आँटेको हजुर।
हो।
यहीँ हालेको हाम्रो जिल्ला अस्पतालमा होइन, अनि अहिले अब झिक्नु पऱ्यो भन्दा भन्दै हाम्रो सिभिल आयो।
पीडा सहेर बसिरहेका ग्रामीण क्षेत्रका नागरिकको सुविधालाई ध्यानमा राख्दै फिदिम नगरपालिका, नेपाल अर्थोपेडिक अस्पताल जोरपाटी, रोटरी क्लब अफ ललितपुर र पाँचथर जिल्ला अस्पतालको आयोजनामा फिदिममा निशुल्क शिविर आयोजना गरिएको हो।
कम आय भएका विपन्न वर्गहरू र ग्रामीण दूरदराजमा रहेका नागरिकले उपचार गर्न नसकिरहेका नागरिकहरूलाई थप सेवा दिनको लागि फिदिम नगरपालिका लगायतको आयोजनामा यो शिविर सञ्चालन गरिएको छ।
विज्ञ डाक्टर र चिकित्सकको उपस्थितिमा साताव्यापी सञ्चालन भएको शिविरमा 100 जना नागरिकका शरीरबाट स्टिल रड र किला काँटी झिकिएको छ। 1350 भन्दा धेरै नागरिकको हाड जोर्नी सम्बन्धी समस्या पहिचान भएको छ।
धेरैजसो कतिपय चाहिँ पुरानो जुन चाहिँ चोटपटक लागेर अपरेसन भइसके पनि स्टिलहरू शरीरभित्रै रहेको र त्यो स्टिलले दुःख दिइरहेको, कसैलाई चाहिँ एकदम पेनफुल, त्यो स्टिलले धेरै दुखाउने भएको र कतिमा चाहिँ इन्फेक्सन भएको त्यस्तो केसहरू आउनु भएको थियो। हड्डी पाकेका, हड्डी पाक्ने रोग लिएर आउनु भएको थियो।
शिविरबाट पाँचथर, ताप्लेजुङ, इलाम र तेह्रथुमसँगै झापा र काठमाडौँसम्मबाट आएका बिरामीले शरीरको स्टिल रड झिक्नका साथै समस्या पहिचान गराएका हुन्। शरीरमा राखेका स्टिल रड झिक्न 4 लाख रुपैयाँसम्म खर्च हुन्छ। सर्वसाधारणलाई त्यो खर्च जुटाउन सजिलो छैन। त्यही भएर नागरिकहरू समस्याको बोझ बोकेर शिविर कुर्न वा शरीरभित्रै स्टिल रड बोकेर हिँड्न बाध्य हुन्छन्। कान्तिपुर समाचारका लागि लक्ष्मी गौतम, फिदिम, पाँचथर।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। स्थानीय कला, संस्कृति, पर्यटन, वेशभूषा, भाषा र उत्पादनलाई प्रोत्साहन गर्ने भन्दै जिल्ला जिल्लामा महोत्सव भइरहेका छन्। तर विभिन्न नाम र उद्देश्य देखाएर आयोजना गरिने मेला महोत्सवले आकर्षक नारा अघि सारे पनि भित्री उद्देश्य कमाउनु र रमाउनुमै सीमित हुने गरेको छ। त्यसैको एउटा उदाहरण हो धादिङको गजुरी नजिक गलौदीमा जारी तेस्रो धादिङ रैथाने खाना तथा कृषि पर्यटन व्यापार महोत्सव।
यो मैले तपाईलाई देखाइरहेको दृश्य धादिङको गलौदीमा सञ्चालित तेस्रो रैथाने खाना तथा कृषि व्यापार महोत्सवको स्टलमा रहेको कृषि उपजहरूको स्टल हो। यहाँ तपाईले देखिरहनु भएको छ केही धान, बन्दाकोपी, लसुन, खुर्सानी र मकैको बोट छ। यो महोत्सवका लागि प्रदर्शनीमा राखिएका कृषि उपजहरू हुन्। जिल्ला होटल सङ्घ धादिङको आयोजनामा भएको यो महोत्सवको संरक्षक गजुरी गाउँपालिका हो। महोत्सव स्थलभित्र पक्कै पनि धादिङका विभिन्न जाति समुदायका खानाका परिकार र जिल्लाको कृषि उत्पादनको बजारीकरणमा टेवा पुग्ने व्यवस्था गरिएको हुनुपर्छ भन्ने लाग्नु स्वाभाविक हो। तर महोत्सव स्थलमा न त कृषि उपज छन् न त खानाका परिकार नै।
हाम्रा रैथाने चिजहरूलाई प्रोत्साहन गर्नु पर्थ्यो र प्रोत्साहन गर्नको लागि नै यो मेला हो भन्ने मलाई लागेको। तर यहाँभित्र जब आइसकेपछि त्यो कुरा मैले देखिनँ।
केही समय यता अधिकांश जिल्लामा मेला महोत्सवको नाममा यस्तै विकृति फैलिँदै गएको छ। आयोजकहरू आफै कमाउने र रमाउने उद्देश्यले हप्तै पछि जसो विभिन्न नाम दिएर महोत्सव आयोजना हुने गरेको छ। महोत्सव स्थलको 200 मिटर पर बजार अभावमा किसानले तरकारी फालिरहँदा आयोजक भने मौसम अनुसार कृषि उत्पादन नभएका कारण महोत्सवमा स्थानीय उत्पादन र परिकार राख्न नसकेको लाजमर्दो जवाफ दिन्छन्।
गजुरी गाउँपालिका अन्तर्गतको उत्पादित नै खाना खुवाउने हाम्रो लक्ष्य हो। तर गजुरी नै गाउँपालिका अन्तर्गत त लगभग लगभग धेरै कुराको अफ सिजन रहेछ अहिले।
एकजना ठेकेदारलाई जिम्मा लगाउने र महोत्सवमा महँगो मूल्य लिएर प्रवेशदेखि खेलहरू खेलाउने, जुवा खेलाउने, मदिराको खुलेआम बिक्री वितरण गर्ने, छाडा गीत नृत्य प्रस्तुत गर्ने हुँदा समुदायले यसलाई राम्रो मानिरहेका छैनन्।
महोत्सवको नाममा सीमित वस्तुको ठेकेदारी भयो, सीमित व्यक्तिको ठेकेदारी भयो, अनि पैसा चाहिँ सबै धेरैजसो इन्डियातिरको व्यवसायीहरूले लैजाने भयो। खेलकुदको नाममा, केका नाममा, पिङका नाममा, अरू खेलहरूका नाममा, जुवाका नाममा पैसा उता जाने, यहाँका मान्छेको खल्ती रित्तिने, अनि कसरी सांस्कृतिक सम्वर्धन हुन्छ? छाडा नाचगान देखाइन्छ, बेलुका आएर त्यो भिडियो त्यही महोत्सव आयोजकको छोरीले सँगै बसेर हेर्न सक्दैन।
ठेकेदार मार्फत व्यापारीहरू आउने र मन लाग्दी पैसा लिएर व्यापार गर्ने र आयोजकलाई निश्चित रकम दिएर फर्कने हुँदा पछिल्लो समय सञ्चालित कुनै पनि महोत्सवले आर्थिक समृद्धि, रोजगार सृजना, कृषि र पर्यटन प्रवर्धनमा खासै योगदान दिन नसकेको, उल्टै रकम जिल्ला बाहिर जाँदा जिल्लाको अर्थतन्त्र नै कमजोर हुने भन्दै व्यवस्थित गर्ने योजना बनाइरहेको उद्योगी व्यवसायी बताउँछन्।
महोत्सवसँग सम्बन्धित नभइकन अरू नै गतिविधिहरू भइरहेको हामीले पाएका छौँ। यसलाई चाहिँ हामीले धादिङ उद्योग वाणिज्य सङ्घले चाहिँ समग्र आर्थिक, सामाजिक, सांस्कृतिक विकासको निमित्त र मेला महोत्सवलाई व्यवस्थित गर्नेको निमित्त अध्ययन गरिरहेको छ।
यो वर्ष धादिङमा मात्रै विभिन्न स्थानमा फरक फरक नाममा आधा दर्जन मेला महोत्सव सकिएका छन्। यस्ता खालका व्यापार र महोत्सवले स्थानीय बजार कृषकलाई के उपलब्धि हुन्छ, यसतर्फ प्रश्न चिन्ह खडा गर्ने बेला भएको छ। कान्तिपुर समाचारका लागि पोषनाथ अधिकारी, गलौदी, धादिङ।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।